हेलो सम्पूर्ण फेसबुक फ्यामिली, युट्युब फ्यामिलीलाई स्वागत मेरो नयाँ भिडियोमा। र तपाईँलाई एउटा सानो जानकारीमूलक भिडियो, इन्फर्मेटिभ भिडियो तपाईँलाई पस्किन गइरहेको छु। कसरी बुक सेल्फ र टिभी स्ट्यान्डमा लाइटहरू लगाउन सकिन्छ भनेर म तपाईँलाई आज देखाउँदैछु। यो जति पनि काटिएको भाग चाहिँ यसलाई भनिन्छ ग्रुपिङ गरिएको भनिन्छ। अनि त्यो ग्रुपिङ गरेको भागमा चाहिँ यो ड्रिल गरिँदैछ, यो चाहिँ तार लगाउनको लागि हो। त्यो जति पनि ठाडो भाग देख्दै हुनुहुन्छ त्यो चाहिँ ग्रुपिङ भनिन्छ त्यसलाई। त्यहाँनिर चाहिँ तारहरू कुदाउनु पर्ने हुन्छ। अनि भित्रीपट्टिको भागमा देख्दै हुनुहुन्छ, भित्रीपट्टिको भागमा चाहिँ प्रोफाइल लाइट लाग्छ। त्यहाँनिर लाइटको लागि त्यो भाग बनिएको हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बाहिरपट्टि तार कुदिसकेको छ, त्यो चाहिँ तारको भाग थियो, ग्रुपिङै गरेको थियो। भित्रपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, यो भित्रपट्टि चाहिँ एक एकवटा बक्सको बिचमा दुई दुईवटा नेगेटिभ पोजिटिभ गरेर तारहरू छोडिएको छ। यहाँ चाहिँ लाइटहरू लगाउन सजिलो होस् भनेर। र अब यो फिटिङ हुँदैछ, तपाईँलाई म देखाउँछु। मेरो हातमा यो प्रोफाइल लाइट छ अनि यो च्यानल त्यसको कभर छ। अनि कसरी लगाउने म तपाईँलाई स्टेप बाई स्टेप तपाईँलाई देखाउँछु। भिडियोमा अन्तिमसम्म तपाईँ रहनुहोस् होला भनेर म आग्रह गर्छु। लु मैले चाहिँ अहिले सबै जरुरत अनुसार यति तिन टुक्रा, ती तिन पिस हो, एउटा दुइटा यहाँको लागि एउटा, माथि सिलिङमा एउटा, अनि साइडमा एउटा, साइडको दुईवटा, सिलिङमा एउटा, सबैको छवटा बक्स छ। एउटा त्यसको रेडी छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हो, छवटा रेडी भइसकेको छ। अब यहाँ चाहिँ ग्रुपिङमा हाल्नु छ, तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, तपाईँले जरुरत अनुसार यसलाई टुक्राउनु सक्नुहुन्छ होइन। यहाँ 3 पिस छ, मैले अघि भनिहालेँ, दुईवटा साइडको, एउटा चाहिँ सिलिङको। तपाईँले याद गर्नुपर्ने हुन्छ, यो होल तपाईँले काँटीले भए पनि ड्रिलले भए पनि छेड्नुहोस् यसरी, ताकि यहाँ चाहिँ स्क्रु लागोस् होइन, अड्काउनुपर्छ। मैले चाहिँ ड्रिलले गरेको छु, तपाईँले काँटीले पनि गर्न सक्नुहुन्छ। सकभर चाहिँ ड्रिलले छेड्नु भने चाहिँ एकदम राम्रो, पर्फेक्टली यसरी दुलो हुन्छ, यसरी हो, यसरी वारपार हुन्छ। अब यो चाहिँ सिधै गएर कहाँ जान्छ, सिलिङमा यसरी। अब एउटा स्क्रु लाग्छ यहाँ चाहिँ, यसो गएर यसरी बस्नुपर्छ। हेर्नुहोस् है, यहाँ यस्तो छ, यस्तो छ, सिधै गएर अब यो होलमा चाहिँ स्क्रु बस्छ। पहिला मिलाउनु पऱ्यो यसरी, छेपेसो गरेर यहाँनिर चाहिँ जुन छ स्क्रु, यहाँ चाहिँ स्क्रु बस्छ। त्यसरी नै यो साइड साइडको पनि त्यसरी बस्छ। सबैको यो छवटा बक्सको त्यसरी नै हाल्नेवाला छु। यहाँ पर पनि छ, त्यहाँ त्यसरी हाल्नेवाला छु। अनि यो टिभीको पछाडि पनि छ, त्यो चाहिँ म देखाउँदिनँ, तपाईँलाई हालेर देखाउँछु, हालिसकेर देखाउँछु। म चाहिँ यसको चाहिँ प्रोसेस देखाउँछु, सेम प्रोसेस त्यसको पनि हुनेछ अनि यसको पनि सेम प्रोसेस हुनेछ टिभीको पछाडिको है त। याद गर्नुपर्ने चाहिँ जस्तै अब यो ग्रुपिङ गरेर यसको अलिकति भए पनि घटेको छ, यसको थिकनेस कम्ती हुन्छ। अब इक्जाम्पलको लागि यति जस्तो जाँदाखेरि कति बाँच्यो हेर्नुहोस्, माथिको एरिया कति बाँच्यो, कति पनि बाँचेन, किनकि यति चाहिँ केले खाँदैछ, यो प्लेटले खाँदैछ होइन। त्यसले गर्दाखेरि अब यो बाँचेको जति पनि थियो, यो यति यति बाँचेको थियो, यो बाँचेको भागलाई हेरेर चाहिँ स्क्रु लगाउनुपर्छ। तपाईँले स्क्रु युज गर्दै गर्दा चाहिँ जुन पाए त्यही हाल्नुभयो भने चाहिँ माथिल्लोपट्टि निस्किने सम्भावना हुन्छ, समस्या हुन्छ, छेडिन्छ, वारपार हुन्छ। त्यसले गर्दा यसको थिकनेस अनुसार तपाईँले स्क्रु चाहिँ लाउनु पर्ने हुन्छ है, तपाईँले याद गर्नुपर्छ। तपाईँले हाफ इन्ची, 3/4, 1 इन्ची, लगभग 1 इन्चीसम्म, 1 इन्ची त लाउनु पर्दैन, 3/4सम्मको लाउनु पर्ने इनफ हो, किनकि यसको लोड हुँदैन, जस्ट यो पक्रिनु लागि मात्रै हो। मैले चाहिँ यहाँ चाहिँ थिकनेस कम्ती भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ हाफ इन्ची युज गर्दैछु। यहाँ हेर्नुहोस्, यी हाफ इन्ची मात्रै युज गर्दैछु, ताकि यो मुनिबाट यति पस्छ। हेर्नुहोस्, यी यहाँ यति पस्दाखेरि चाहिँ झन्झन्डै निस्किन्छ माथि, तर निस्किनु चाहिँ निस्किँदैन, यो पर्फेक्टली बस्छ हाफ इन्ची। यदि 3/4 को लगाएको भए चाहिँ निस्किने सम्भावना हुन्थ्यो, तर यो हाफ इन्ची भएकोले गर्दाखेरि चाहिँ यत्तिको बस्छ यो स्क्रु। एकदम यो चाहिँ याद गर्नुपर्छ, स्क्रु जुनसुकै युज गर्नु भएन, एकदमै थिकनेस हेरेर ग्रुपिङ कति गरेको छ अनि त्यो कति बाँचेको छ भाग, त्यो अनुसारले नै स्क्रु चाहिँ युज गर्नु होला। फेरि वारपार भयो भने फेरि तपाईँको काम बर्बाद हुन्छ। यो चाहिँ हाफ इन्चीको, यो चाहिँ हाफ इन्चीको मात्रै हो है, यो हाफ इन्चीको। अनि योभन्दा ठुलो 3/4को पनि हाल्न सक्नुहुन्छ, तर त्यो चाहिँ जग्गा हेरेर। म चाहिँ यहाँ चाहिँ हाफ इन्ची युज गर्दैछु है। लु साथीहरू, लागिसकेको छ दुईवटा, 3 स्टेप है, यो 4 स्टेप, यो 5 स्टेप, अनि यो लास्ट स्टेप पसिसकेको छ है। हो, च्यानल पसिसकेको छ, एकदमै च्यानल पसिसकेको छ हो। अब यहाँनिर च्यानलको कभर लगाउनुपर्छ, त्यो पनि म तपाईँलाई देखाउने छु। पहिला लाइट लगाउँछु। अब हामीले यसमा के युज गर्छौँ भन्दा स्ट्रिप लाइट युज गर्छौँ। अनि त्यो चाहिँ बजारमा थुप्रो प्रकारको छ, तर प्रोफाइल लाइटको लागि भने तपाईँले मगाउनुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ यो कति बाक्लो छ, एकदमै बाक्लो छ, 5 मिटरको। अनि यसको एडप्टरहरू पनि लगाउनुपर्छ, कति भोल्ट हो त्यो लगाउनुपर्छ तपाईँले, त्यो स्ट्रिप लाइट हेरेर है, लाइटको जरुरत अनुसार लगाउनुपर्छ। या तपाईँले राम्रो हेर्नुभयो भने यो 5 मिटर डल्लै लाग्दैन, कतिवटा जग्गामा 1 मिटर मात्रै लाग्ला, त्योभन्दा कम्ती पनि लाग्ला, 2 मिटर लाग्ला। अब त्यसलाई चाहिँ कसो गर्नुपर्छ भन्दा चाहिँ त्यसलाई चाहिँ अब त्यस्तो जग्गामा चाहिँ यो चाहिँ काट्नुपर्ने हुन्छ। अनि यो काट्नुको लागि चाहिँ यहाँ जग्गा दिएको छ, राम्रो हेर्नुभयो भने यहाँनिर कैँचीको दाग देख्नुहुँदै होला, 1 2 3 4 5 6, प्रत्येक 6वटाको बिचमा, 6वटा बल्बको बिचमा चाहिँ कट गर्ने दाग दिएको छ। तपाईँले राम्रो हेर्नुहोस्, प्रत्येक छवटा बल्बको बिचमा चाहिँ कट गर्नु भनेर दाग, कैँचीको दाग दिएको छ, मसिनो छ यहाँ, तपाईँले देख्न सक्नुहुँदैछ कि छैन? यी प्रत्येक छवटा बल्बको बिचमा अनि त्यो जरुरत अनुसार त्यो एरियाहरूमा चाहिँ तपाईँले कट गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले अर्को जग्गामा पनि युज गर्न सक्नुहुन्छ उब्रेको चाहिँ।
अब भने चाहिँ मैले लाइटलाई जोड्न थालेको छु। जुन छोडेको नेगेटिभ पोजिटिभ तार छ त्यसमा जोड्दैछु। अब यो तार जोडिसकेपछि यो प्रोफाइलको च्यानलमा म मजाले यसलाई टाल्ने छु। पछाडि टाल्ने भाग हुन्छ, चिप्काउने भाग हुन्छ, ग्लु हुन्छ, त्यसले मजाले टालेर अब यसलाई राम्रोसँग फिक्स गरेर अब यसमा म प्रोफाइल लाइटको कभर पनि लाउने गर्छु। यसरी तपाईँले मजाले नतालिकन तपाईँले राम्रोसँगले लगाउन सक्नुहुन्छ। अब प्रोफाइल लाइटको कभर जो चाहिँ च्यानलमा लगाउनु पर्ने हुन्छ, अनि लाइटको बाहिरीपट्टिबाट त्यो कभरलाई म काट्दैछु, एक एकवटा गर्दै नाप अनुसार काट्दैछु। तपाईँले हेर्नुहोस्, काटिसकेको छु। अब यसलाई पालो पालो म लगाउँछु।
म लगाउँछु कभर, मजाले थिच्ने त्यो लाइटलाई, यसो ग्लुले चाहिँ काम गरोस्, मजाले थिचिदिने।
अनि राम्रो टालिएको छैन भने लाइटलाई यसरी तपाईँले मजाले थिचेर टाल्न सक्नुहुन्छ।
सिम्पल छ, यहाँनिर क्लेम छ, यहाँनिर पस्ने क्लेम छ, जग्गा छ,
त्यस पश्चात मात्रै यो कभरलाई चाहिँ तपाईँले अप्लाई गर्नुहोला। यो कभर लगाउनु अति नै सजिलो हुन्छ, तर अलिकति मिलेन भने नपसेको जस्तो, नमिलेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यसको एउटा घाट हुन्छ, त्यसको पस्ने एउटा जग्गा हुन्छ, त्यहाँनिर तपाईँले मजाले मिलाएर लाउनुपर्छ।
मजाले पस्यो, ठिक छ।
एकखेप मिलेपछि मजाले यसरी पस्छ। तपाईँले एकचोटि मिलाउनु चाहिँ पर्छ, त्यसको सानसानो घाट हुन्छ। यहाँ पस्न मानेको छैन, अहिले पस्यो। अनि यसरी यी मजाले पसिहाल्छ। हेर्नुहोस्, फिनिसिङ भइसकेको छ।
हेर्नुहोस् यसरी यो चाहिँ फाइनल लुक भयो। अब यसरी लागिसकेको छ। अब यसरी नै उँधो उँधो पनि लगाउँछु, त्यहाँदेखि तपाईँलाई देखाउँछु, बालेर पनि देखाउँछु है।
यो चाहिँ हो फाइनल लुक। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र तपाईँलाई यस्तै लाइटहरूको बारेमा फिटिङको लागि जरुरी पऱ्यो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।